तपाईँले संसारमा यसो हेर्दाखेरि कहिलेकाहीँ विभिन्न मान्छेहरूलाई देख्नुहुन्छ होइन, अनि हरेक मान्छे यसो हेर्दाखेरि तपाईँको मनमा चाहिँ दुई तिनवटा कुरा आउँछ। ओहो यो मान्छे त कस्तो राम्रो मान्छे भन्ने आउँछ कहिलेकाहीँ होइन, ओहो यो मान्छे जस्तो हुन पाए भएदेखि भन्ने कुरा आउन सक्छ। अथवा अर्को विचार आउन सक्ने चाहिँ यो मान्छे त हामी जस्तै त हो, के फरक छ मभन्दा, ऊ र ममा के कम छ म ऊभन्दा भन्ने आउन सक्छ। अथवा हेर कस्तो खालको नराम्रो मान्छे यस्तो पनि हुनु भनेर चाहिँ के छ हाम्रो मनमा तीन किसिमको विचार आउन सक्छ। कहिलेकाहीँ हामीले हाम्रो विचारलाई चाहिँ एकदमै मान्छेको सामुन्ने राखेका हुन्छौँ भनेदेखि कहिलेकाहीँ चाहिँ हामीले भित्र मनै लुकाइरहेका हुन्छौँ, तर मुखले चाहिँ अर्कै बोलिरहेका हुनसक्छ होइन। एउटा त्यो छ भनेदेखि अर्को चाहिँ अर्को हिसाबले हेर्दाखेरि मानिसहरूले चाहिँ मानिसलाई कसरी तीन तहमा बाँड्छन् भनेदेखि कतिपटक चाहिँ पैसाको आधार, ओहो यो मान्छे त कस्तो धनी मान्छे भनेर धनको आधारमा भनौँ न, धेरै पैसा हुनेलाई यो चाहिँ एकदमै धनी माथि नै पऱ्यो ओहो भन्ने जस्तो हुन्छ। अनि कोही चाहिँ हामी जस्तै रहेछ भन्छ, कोही त ओहो यो मान्छे त खान नपाउने के यस्तो पनि हुने भनेर हाम्रो मनमा आउन सक्छ। भनेदेखि कतिपटक चाहिँ पढाइको आधारमा पनि भन्न सक्छ, ओहो यो मान्छेले कति धेरै पढाएको छ भन्ने होइन, यो मान्छेले कस्तो नपढेको भन्ने हाम्रो मनमा हामीले तुलना गर्न सक्छ। भनेदेखि कतिजना मान्छेलाई चाहिँ यो मान्छेले त सबैले चिनेको छ है, बाल्टीमा उसलाई नचिन्ने एकजना पनि छैन होइन भन्ने हुन्छ होइन। ओहो जहाँ गए पनि उसलाई चिन्छ भन्ने हुन्छ भनेदेखि कोही मान्छे कसले पनि चिन्दैन, ऊ त के छ यहाँ कसले पनि थाहा छैन, उसको आफ्नो मान्छे कोही छैन, यो त के छ यो मान्छे बिचको भन्ने फरक फरक प्रकारले चाहिँ हामीले मान्छेलाई चाहिँ के गरिरहेका हुन्छौँ, छुट्याइरहेका हुन्छौँ। अनि यो सबैको बिचमा के मान्छे सबै एउटै हो कि, मान्छे सबै बराबर हो कि, तलमाथि छ कि, अथवा मान्छे साँच्चीकै कोही सानो कोही ठुलो हो कि भन्ने हाम्रो मनमा चाहिँ आउन सक्छ। अनि परमेश्वरको वचन पढ्दाखेरि मैले के बुझेको छु भनेदेखि परमेश्वरको दृष्टिमा पनि मान्छे चाहिँ फरक हुने रहेछ। परमेश्वरले पनि सबैलाई ओहो यो सबै मान्छे चाहिँ बराबरको लेभलको छ भनेर परमेश्वरले पनि हिसाब नगर्ने रहेछ। तपाईँलाई थाहा छ प्रभु येशूले तोडाको उखान भन्नु हुँदाखेरि उहाँले कसैले 5 तोडा दिनुभयो, कसैले 2 तोडा दिनुभयो, कसैले 1 तोडा दिनुभयो। 5 तोडा पाउनेले अर्को 5 कमाएर 10 तोडा बनायो, 2 तोडा पाउने अर्को 2 तोडा कमाएर 4 तोडा बनायो, 1 तोडा पाउनेले त के पनि नगरेर के छ भुइँमा गाडी राखेको कुराहरू चाहिँ हामीलाई थाहा छ होइन। त्यो 1 तोडा पाउनेलाई त पछि त अल्छी त होइन काम नगरे त भनेर निकालेर पठाइदिएको कुरा पनि थाहा छ। त्यो भनेको जस्तै परमेश्वरको दृष्टिमा चाहिँ फरक मान्छे चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि आजको वचन अनुसार चाहिँ के भनेको छ भनेदेखि यहाँनिर एउटा यसैको निम्ति बोलाइएको छ भनेर भने चाहिँ यहाँ तपाईँले हेर्दाखेरि 9 पदमा तपाईँले पाउनुहुन्छ, खराबीको बदला खराबी नगर्ने होइन, अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ। परमेश्वरले चाहिँ हामीलाई एउटा चाहिँ माथिल्लो तह हुनुको निम्ति बोलाउनु भएको छ। मेरो शीर्षकमा 3 तह, अङ्ग्रेजीमा चाहिँ मैले तह भन्न छुट्याएको छु होइन, ए नेपालीमा कि के हो जे होस्, वचनको शीर्षक चाहिँ 3 तहका मानिसहरू छन्, there are 3 levels of people होइन, जुन एउटा मुन्नी लेभलको छ, एउटा बिचको लेभल छ, एउटा चाहिँ माथिको लेभल छ। अब सबभन्दा मुनिको लेभलको मान्छे चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि यूहन्ना 10 अध्यायको 10 पदको जस्तै चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ भनेर चाहिँ लेखाएको छ होइन। त्यसमा संसारमा तपाईँले एक किसिमको मान्छे देख्नुहुन्छ जसको एउटै काम भनेको चाहिँ के छ, खराबी गर्ने। यहाँ चाहिँ 9 पदमा के छ, खराबीको बदला खराबी नगर्ने भनेर भनेको ठाउँमा छ भनेदेखि संसारमा एक किसिमको मान्छे हुन्छ जसले खराबी गर्नेलाई पनि खराबी गर्छ, असल गर्नेलाई पनि खराब गर्छ। संसारमा एउटा यस्तो किसिमका मानिसहरू छन् जसले चाहिँ के गर्छ, उनीहरूको भित्र मनमा नि म कसलाई ठग्न सक्छु होला आज भनेर होइन, उनीहरूमा एउटा प्रिडेटोरी आइज भनेर भन्छ कि यो यसो बाहिर हेर्दाखेरि नै खालि एउटा शिकार कसलाई म आज शिकार बनाउन सक्छु भन्ने गरेर हेर्ने किसिमको एउटा चाहिँ मान्छे छ। चोर त चोरौँ, मारौँ र नाश पारौँ, उसको भित्र मनमा उसको साइकोलोजी पनि सधैँ कसरी घुमिरहेको हुन्छ, मैले आज के चाहिँ चोर्न सक्छु होइन, के चाहिँ मैले कसको ठगेर लिन सक्छु, कसलाई चाहिँ मैले नाश गरिदिन सक्छु भन्ने किसिमको चाहिँ त्यो किसिमको विचारले चाहिँ के छ मानिसहरू चलिरहेका मानिसहरू छन्। एउटा लेभलको मान्छे, त्यो सबभन्दा तल्लो लेभलको, त्यसलाई चाहिँ दानवीय आचरणको मान्छे भनेर हामी चाहिँ बुझ्न सक्छौँ। त्यो चाहिँ के हो, मानवीय आचरणको होइन, दानवीय आचरणको मान्छे हो। त्यसलाई त्यो तहको मान्छे चाहिँ सबभन्दा तलको मान्छे हो। त्यो मान्छेको चाहिँ के छ भनेदेखि एक प्रकारले भने तपाईँले हेर्दाखेरि दैनिक जीवनमा हेर्नुहुन्छ, कम्प्युटरमा देख्नुभयो भनेदेखि पनि भाइरस जस्तो हो। कम्प्युटरमा जब कुनै कम्प्युटरमा भाइरस लाग्यो भने भाइरसले कहिले पनि तपाईँको कम्प्युटरलाई राम्रो काम गर्दैन, उसले सधैँ कम्प्युटरलाई बिगार्ने काम गर्छ। हाम्रो कम्प्युटरको कुरा छोडेर हाम्रो शरीरको कुरा गर्ने हो भने हामीलाई रोग लाग्ने चाहिँ खास केले, हामीले चिसो लाग्यो गर्मी भयो भन्छौँ, तर वास्तवमा चाहिँ के छ, कुनै कुनै भाइरसहरू साँच्चीकै बाहिरको भाइरस, यो चाहिँ कम्प्युटरको भाइरस चाहिँ मान्छेले बनाउँछ, कोड हो त्यो चाहिँ होइन, के के कोड लेखेर यो क्लिक गर्न साथ उसको कम्प्युटरको यो फाइल खोल्यो, यो फाइल खोल्न साथ यो गर, यसको यो फाइल डिलिट गरिदियो, यो फाइल चाहिँ थपिदियो भनेर राख्ने कोड हुन्छ, त्यो चाहिँ भाइरस हो, मान्छेले बनाएको हो, त्यो धुलोबाट आउने होइन। भाइरस कम्प्युटरमा कहिले पनि धुलोबाट आउँदैन होइन, मान्छेले कहाँ कहाँ बसेर कोड लेखिरहेको हुन्छ त्यो हो भाइरस। अनि तपाईँले कतिवटा इमेल पठाउँदाखेरि क्लिक गर्न नहुने ठाउँमा क्लिक गर्न चाहिँ तपाईँलाई के हुन्छ, तपाईँको कम्प्युटर बिग्रिन्छ। यो क्लिक गऱ्यो भने तिमीलाई $5000 पुरस्कार पाउँछ भने कोही इमेल आउन सक्छ। त्यस्तो सित्तैमा पैसा दिन्छु भने इमेल कहिले पनि नखोल्नुहोस् होइन। तिनीहरूले चाहिँ के छ, एक प्रकारले कुन चाहिँ सोझो मान्छे भेटौँला, कुन चाहिँ थाहा नपाउने मान्छे भेटौँला, उनीहरूको पैसा चाहिँ म ठग्न सक्छु भनेर उसले चाहिँ के छ, इमेल पठाइरहेको हुन्छ। यो पुरस्कार पायो तिमीलाई, यो हो यस्तो हुन्छ, लटरी तिम्रो नाममा पर्यो भन्ने, त्यो चाहिँ के हो, सबभन्दा तल्लो लेभलको मान्छेहरू हो त्यो चाहिँ होइन, तर दानवीय मान्छेहरू। अनि त्यो कम्प्युटरमा भनेको जस्तै हाम्रो शरीरमा चाहिँ अब उनीहरूले केसँग तुलना गर्न सकिन्छ भनेदेखि रोगसँग। तपाईँलाई जति पनि रोग लाग्छ नि होइन, तपाईँले स्वास्थ्य पढ्नु हुँदाखेरि हरेक रोगमा चाहिँ एउटा किसिमको ब्याक्टेरियाहरू भाइरसहरू हुन्छ। यो ब्याक्टेरियाले आक्रमण गर्यो भनेदेखि यस्तो रोग लाग्छ, यो भाइरसले हामी बिरामी हुने कारण चाहिँ के हो, विभिन्न भाइरस ब्याक्टेरियाहरूको कारणले गर्दाखेरि हामी बिरामी हुन्छ। अनि संसारमा त्यो कम्प्युटरको भाइरस जस्तै, कम्प्युटरको भाइरस मान्छेले बनाउँछ भनेको जस्तै संसारको भाइरस चाहिँ शैतानले बनाइरहेको हुन्छ, दुष्टले बनाइरहेको हुन्छ होइन। भनेको जस्तै यो रोग लाग्ने भाइरसले हामीलाई रोगी बनाएको जस्तै त्यस्तो संसारिक शैतानको भनौँ दुष्टको विचारले भरेको मान्छेलाई चाहिँ के छ, जहिले पनि नाश गर्न मन लाग्छ र शरीरमा रोग लगाइदिन मन लाग्छ। उदाहरण हामीले हिन्दी फिल्म हेऱ्यो भने हिन्दी फिल्मको भिलेन जस्तो होइन, जहिले पनि के गरिरहेको हुन्छ, हिरोलाई दुःख दिइरहेको हुन्छ, हिरोलाई भने जसलाई पनि दुःख दिन्छ, ऊ आएपछि सब भागाभाग गर्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ के हो, सबभन्दा दानवीय तहको मान्छे भनेदेखि अर्को एउटा त्योभन्दा एक तह माथिको चाहिँ को मान्छे कस्तो हुन्छ भनेदेखि असलको बदला असल गर्ने, खराबको बदला खराब गर्ने होइन। प्रायः संसारका मान्छेहरू कस्तो हुन्छ भनेदेखि मलाई त के पनि मतलब छैन, मलाई कसरी बिगार्यो भनेदेखि चाहिँ म बाँकी राख्दिनँ, मलाई नबिगार्नेहरूसँग म के पनि गर्दिनँ भन्ने किसिमको फिलोसोफीमा चल्ने मान्छेहरू हुन्छ होइन। उनीहरूले चाहिँ के भन्छ भनेदेखि म त्यो मान्छेहरू लागि राम्रो छु जो मेरो लागि राम्रो छ, म तिनीहरूलाई बाँकी राख्दिनँ जसले मलाई खराबी गर्छ भन्ने कुराहरू चाहिँ भनिरहेको हुन्छ। त्यो मान्छेहरूलाई चाहिँ के भन्छ भनेदेखि खराबीको बदला खराबी गर्ने, भलाइको गर्दा भलाइ गर्ने। प्रायः मान्छेहरू चाहिँ यो लेभलमा हुन्छ के। समस्या चाहिँ त्यतिखेर आउँछ, भलाइको बदला भलाइ गर्दाखेरि चाहिँ धेरै भलाइको बदला अलिकति थोरै मात्र बदला भलाइ गर्छ कि यस्तो मान्छेहरूले। धेरै भलाइ पाइसकेपछि उसले रिटर्न गर्ने चाहिँ अलिकति मात्र भलाइ हुन्छ, तर खराबीको बदला चाहिँ उसले अलिकति खराबी गर्ने धेरै खराबी गरिदिन्छ। तपाईँलाई याद छ कि छैन होइन, कसैले थाहा नपाउनु गरेर पनि कसैलाई चाहिँ एक थप्पड पिट्यो भने त्यसले मलाई एक थप्पड, म चार थप्पड पिट्छु त्यसलाई भन्नेहरू हुन्छ नि होइन। कसैले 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 एउटा दाँत झारिदियो भने उसले मेरो एउटा दाँत झार्यो, म त्यसको चारवटा दाँत झारिदिन्छु भन्नेहरू हुन्छ नि होइन। हामी मान्छेमा चाहिँ कुन फिलोसफीमा चलिरहेको हुन्छौँ भनेदेखि यो दोस्रो लेभलको मान्छेहरू असल गर्नेहरूलाई असल गर्ने, खराब गर्नेहरूलाई खराब गर्ने मान्छेहरू यसो हेर्दाखेरि यस्तो त हो भन्ने जस्तो हुन्छ, वास्तवमा त्यो पनि ठिक होइन। किनभने उनीहरूको फिलोसफी त ठिक हो, तर उनीहरूले सधैँ गलत गरिरहेको हुन्छ। अनि परमेश्वरको वचनमा त यो तपाईँले यो प्रस्थानमा चाहिँ के छ, एउटा नियम दिएको छ परमेश्वरले, एउटा आँखाको बदला आँखा, दाँतको बदला दाँत, त्योभन्दा बढ्ता चाहिँ गर्नु पाउँदैन भनेर होइन। यो प्रस्थानको पुस्तकमा व्यवस्था परमेश्वरले दिनुभएको छ नि, आँखाको बदला आँखा, कानको बदला कान, हातको बदला हात। अनि त्यो नियम पढ्दाखेरि सुरुमा त ओहो प्रभुले पनि के भने अब क्षमा गर्नुपर्ने ठाउँमा होइन, आँखाको बदला आँखा, हातको बदला हात, दाँतको बदला दाँत, कसैले एक झापड हिर्कायो भने उसलाई पनि एक झापड मात्र हिर्काउनु, कसैले दाँत भाँचिदियो भने उसको पनि दाँत एउटा मात्र भाँच्नु, कसैले एउटा हात काटिदियो भने उसको एउटा हात मात्र काटिदिनु भन्दाखेरि बाइबलमा किन यस्तो लेखा हो जस्तो लागेको थियो कि।
किन लेखेको रहेछ भनेदेखि त्यतिखेर चाहिँ एउटा हात भाँच्नेले दुईटा हात भाँचिदिने, अझ त्यति पनि चित्त नबुझे उसको परिवारको समेत हात भाँचेर जानेहरू के, एउटा दाँत झार्नेले सबै दाँतै नहुने गरेर झारिदिने होइन। त्यो बदला लिने क्रम चाहिँ एकदमै सिरियस के। अनि परमेश्वरले चाहिँ त्यो नराम्रो रोक्नको लागि चाहिँ के भन्नुभएको छ, यदि तिम्रो एउटा बङ्गरा झऱ्यो भने एउटा मात्र बङ्गरा झार्न पाउँछ होइन, एक थप्पड हिर्कायो भनेदेखि एक मात्र थप्पड हिर्काउनु पाउँछ भनेर उहाँको त्यो व्यवस्थामा राख्नुभएको कानुन चाहिँ त्यो। तर त्यो चाहिँ मानवीय लेभलको, अघिको भने हामीले दानवीय लेभलको मान्छेहरू जसले चाहिँ जे गरे पनि बिगार्ने काम गर्छ भनेदेखि यो मानवीय मान्छेहरूले चाहिँ मानवीय लेभल, ह्युमन लेभल होइन, उनीहरूले चाहिँ के गर्छ भनेदेखि खराबीको बदला खराबी, असलको बदला असल भन्छ, तर उनीहरूले पनि खराबी चाहिँ बढाइराखेको हुन्छ। अनि परमेश्वरले यहाँ तेस्रो लेभलको मान्छेहरूलाई चाहिँ यहाँ 9 पदमा के भनेको छ भनेदेखि खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ। परमेश्वरले चाहिँ अब हामीलाई के भनेर बोलाउनु भएको छ भनेदेखि अब यो संसारमा हेर, कोही चाहिँ के छ सबैलाई खराबी गर्नेहरू छ, कोही चाहिँ खराब गर्नेहरूलाई मात्र खराब गर्छु, भलाइ गर्नेलाई भलाइ गर्नेहरू छ भनेदेखि, तर तिमीहरूलाई चाहिँ के को बोलावट छ भनेदेखि खराब गर्नेहरूलाई पनि भलाइ गर, सराप दिनेहरूलाई पनि आशिष देऊ, नराम्रो काम गर्नेहरूलाई पनि राम्रो काम गर। यो चाहिँ एउटा के छ तेस्रो लेभलको सबभन्दा हाइएस्ट लेभलको मान्छेहरू चाहिँ त्यस्तो हुन्छ, जो चाहिँ के छ भनेदेखि असल र खराब दुईटैको बदलामा के गर्छ उनीहरूले असल मात्रै गर्छ। प्रभु येशू ख्रीष्टलाई जब उहाँलाई क्रुसमा टाङ्नु भएको थियो भनेदेखि मान्छेहरूले होइन, प्रभु येशू ख्रीष्टले चाहिँ के भनेर प्रार्थना गर्नु, हे प्रभु, हे परमेश्वर पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई चाहिँ के गरिदिनुहोस्, क्षमा दिनुहोस्। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको चाहिँ डाँडाको उपदेशमा भन्नुहुन्छ, कसैले तिम्रो दाहिने गालामा चट्काउँछ भने तिमीलाई के फिर्ता गरिदियो, देब्रे गाला पनि फिर्ता गरिदियो भनेर भनेको छ। अनि यो एउटा चाहिँ छुट्टै लेभलको हो। यो चाहिँ के छ, जबसम्म परमेश्वरको वचनले तपाईँलाई परिवर्तन गर्दैन तबसम्म यो लेभलमा कोही पनि पुग्न सक्दैन। संसारको हरेक मानिस चाहिँ के हुन्छ कि दोस्रो लेभलमा हुन्छ, त्यो दोस्रो लेभलमा हुँदा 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 अति भएर तेस्रो लेभलमा झर्ने हो। अब सोच्छ म कसलाई पनि मतलब छैन ल होइन भनेर चाहिँ बिग्रिराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, तीन किसिमको लेभलहरूमा चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको कारण चाहिँ के छ भनेदेखि ताकि तपाईँ र म चाहिँ पहिलो लेभलको त हुनै भएन, पहिलो लेभलकोहरू चाहिँ मान्छेहरू सबै नर्कमा जान्छ। एकदमै विचार गर्नुहोस् होइन, पहिलो जो मान्छेले असल गर्नेलाई पनि खराब गर्नेलाई पनि एकदम खराब गर्छ, तिनीहरू मान्छेको निम्ति आशा छैन। संसारमा थुप्रै छ होइन त्यस्ता मानिसहरू जसको काम नै मानिसहरूलाई नाश गर्ने हो, त्यस्तो मानिसहरू चाहिँ के छ संसारमा थुप्रै छ। उनीहरूलाई परमेश्वरले के गरिदिनुहुन्छ, दण्ड दिनुहुन्छ। त्यो तोडाको उखानमा पनि हेर्नुहोस्, त्यो एक तोडा मात्र पाउने सुरुमै थाहा थियो यो मान्छे त्यति राम्रो छ, यसले धेरै दिन मन लाग्यो तै पनि भनेर एउटा चान्स दिएको थियो। त्यो चान्समा पनि उसले के गर्न सकेन, मौका लिन सकेन र आखिर भएको पनि लिएर उसले के गर्यो, त्यो तेस्रो लेभलको मान्छेले तपाईँ त्यस्तो होइन, तपाईँ मलाई थाहा छ, चिनेको छु होइन, तपाईँले चाहिँ के छ नरोपेको ठाउँमा उब्जनी लिने मान्छे, न जम्मा नगरेको ठाउँमा लिन खोज्ने मान्छे, तपाईँ त साह्रै नराम्रो भनेर परमेश्वरलाई नै नराम्रो भन्ने मान्छे भन्ने देखाइएको छ नि त्यहाँनिर। अनि उसँग चाहिँ के छ, भएको पनि लिएको छ र उसलाई चाहिँ के छ अनि नर्कमा फालेको छ, जहाँ दारा किटाइ हुनेछ, जहाँ अन्धकार छ भन्ने कुरा चाहिँ परमेश्वरले भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँ संसारमा बस्दाखेरि तपाईँले चाहिँ तीन किसिमका मानिसहरू भेट्नुहुन्छ। धेरैजसो मान्छेहरू चाहिँ के छ, दोस्रो लेभलको भए पनि दोस्रो लेभलहरूमा पनि के छ, खराबीको बदला खराबी गर्ने, अलिकति मात्र खराबी गर्ने, धेरै खराबी गर्ने भएकोले गर्दाखेरि यो संसारमा के छ, धेरै खराबी छ। असलको बदला चाहिँ अलिकति मात्र असल, धेरै असल गरेपछि अलिकति असल गर्छ होइन। त्यसमा असल एकदम कम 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 हुँदै जाने, खराब धेरै धेरै हुने ठाउँमा चाहिँ के छ, खराबीको चाहिँ गुणन गर्छ, असल चाहिँ भाग गर्छ। चारचोटि गरेपछि ल म चारलाई दुईचोटि भाग गरेँ भने चारलाई दुईले भाग गरेँ दुई मात्रै भयो, खराबी चाहिँ गुणन गर्ने, उसले चार गर्यो चार चौको 16 भनेर चाहिँ के छ, एउटा चाहिँ गुणन हुन्छ, एउटा चाहिँ भाग हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक जति जति समय बित्दै जान्छ त्यति यो संसारमा चाहिँ खराबी बढ्दै जाने र भलाइ घट्दै जाने कारण चाहिँ त्यो हो। तर परमेश्वरको बोलावट तपाईँ र मेरो निम्ति चाहिँ के छ, यो संसारमा तेस्रो लेभलको निम्ति हो। हामी प्राय दोस्रो लेभलको मान्छेलाई तेस्रो लेभलमा परमेश्वरले लानुको निम्ति चाहिँ बोलावट छ। यहाँ म एकचोटि फेरि पढिदिन्छु यहाँ 9 पद, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाएका छौ। अब यहाँनिर यसकोमा अलिकति डिटेलमा जानुभन्दा अगाडि यो पत्रुसले हिजो अस्तिदेखि भन्दै आएको कुरामा अलिकति जान हामी बुझ्न सक्छौँ होइन। 2 अध्यायदेखि नै एक प्रकारले भने पत्रुसले चाहिँ व्यवहारिक कुरा सिकाइराखेको हो यहाँनिर चाहिँ होइन। कस्तो व्यवहारिक कुरा, यो संसारमा बस्दाखेरि चाहिँ हामी कसरी जिउनुपर्छ भन्ने कुरा 2 अध्यायको 1 पददेखि 17 पदमा चाहिँ एउटा कसरी देशको चाहिँ असल सिटिजन हुने, एउटा नागरिक हुने होइन, कसरी आफ्नो देशको नेताहरूको राजाहरूको अधीनमा बस्ने भन्ने लेखेको थियो भनेदेखि 2 अध्यायको 18 देखि 25 अध्यायमा चाहिँ के छ, कसरी एउटा काम गर्ने ठाउँमा आफ्नो हाकिमको आफ्नो मास्टरको चाहिँ अधीनमा बस्ने भन्ने छ भनेदेखि 3 अध्यायको 1 पद र 7 पद जुन योभन्दा अगाडि हामीले हेरेका थियौँ त्यसमा चाहिँ एउटा परिवारमा कसरी एउटा श्रीमानको अधीनमा श्रीमती बस्ने, एउटा हाउस होल्डमा एउटा चाहिँ लिडर अफ the house घरको अगुवाको अन्दरमा अधीनमा कसरी बस्ने भनेर हामी लेखेका छौँ भने यो खण्ड विशेष गरेर 8 पददेखि तल यो 22 पदसम्म नै हामी हेर्छौँ भनेदेखि यो चाहिँ विशेष गरेर नागरिकलाई लेखेको होइन, यो समाजको उसमा लेखेको होइन, परिवार होइन, तर विश्वासीहरूलाई लेखेको। यो पद चाहिँ बोलाइएकाहरू परमेश्वर यही कामको निम्ति बोलाइएको भनेको के हो? मण्डली भनेको चाहिँ ग्रिक भाषामा एक्लेसिया भनेर भन्छ। एक्लेसिया भनेको चाहिँ त्यस्तो जमात हो जसलाई चाहिँ बोलाइएका छ। हामीहरू सबैजना बोलाइएकाहरूको जमघटलाई मण्डली भन्छ। यो मण्डली भवन होइन, के होइन, हामीहरू हौँ। अनि हामीहरू मात्रै पनि मण्डली होइन, तर बोलाइएकाहरू हो। त्यस कारणले गर्दाखेरि किन बोलाएको भनेर भन्दाखेरि यहाँ परमेश्वरले के छ, पहिलो लेभलको होइन, दोस्रो लेभलबाट तेस्रो लेभलमा जानको निम्ति बोलाएको। अनि त्यो कारणले गर्दाखेरि हामी विश्वासीहरूले एक अर्कासँग कसरी व्यवहार गर्नुपर्ने भन्ने कुरा पनि यो कुराले चाहिँ देखाउँछ। त्यस कारण 8 पदमा चाहिँ त्यो बोलावट भन्नुभन्दा अगाडि एक अर्कासँग हामीले व्यवहार गर्नुपर्ने कसरी भन्ने कुरा चाहिँ हामी यहाँ यसरी लेखेको छैन। अन्त्यमा उसले लेखेको छ 8 पदमा, तिमीहरू सबैमा आत्माको एकता राख। यो आत्माको एकता राख भन्ने कुरा छ यसमा। तर अङ्ग्रेजी बाइबलमा तपाईँ खास हेर्नुभयो भने be of the same mind, एउटै मनका हो भन्ने लेखाएको छ। जसरी यो फिलिपी 2 अध्यायको 2 पदमा लेखाएको छ नि, येशू ख्रीष्टको मन भएको तिमीहरू पनि एउटै मनका हो भनेपछि त्यो वास्तवमा त्यही शब्द हो। अनि हामी विश्वासीहरूले चाहिँ एक अर्कासँग गर्ने व्यवहार के हो भन्ने कुरा चाहिँ हो यो खास भन्ने हो। विश्वासीहरू जसरी प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ उनीहरूले एकअर्कासँग कस्तो व्यवहार गर्नुपर्छ त भनेर भन्दाखेरि यहाँनिर के छ, be of the same mind, एउटै किसिमको विचार गर। भन्नु खोजेको मतलब सबैले हो भने म पनि हो भन्छु, सबैले होइन भने म पनि होइन भन्छु भन्ने कुरा होइन। तर भन्नु खोजेको मतलब के छ भनेदेखि हाम्रो बिचमा फरक फरक विचार हुनसक्छ, फरक फरक अनुभवहरू हुनसक्छ, त्यसको बावजुद पनि हामी चाहिँ के छ, एक अर्कासँग चाहिँ कोअपरेट गर्न, एक अर्कासँग मिलेर हामी बढ्न सक्छौँ। हामी फरक छौँ तर हामी एक हौँ भन्ने कुराको चाहिँ त्यो हो आत्माको एकता राख। प्रभु येशू ख्रीष्टको खातिर के छ, हामी एक हौँ भन्ने कुरा, एउटाले अर्कोलाई सहानुभूति देखाऊ भनेको चाहिँ बी अफ the same माइन्डको कुरा छ भने सेकेन्ड लेभलमा चाहिँ एउटा सिम्प्याथी, यो सहानुभूति देखाऊ भनेको चाहिँ have the same feeling हो। पहिला चाहिँ have the same thought छ भनेदेखि दोस्रो नम्बरमा चाहिँ have the same feeling. भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जसरी एउटा उदाहरण, एकदम पर्फेक्ट उदाहरण चाहिँ के छ भनेदेखि मण्डली भनेको एउटा शरीर हो भनेर भनेको छ होइन। शरीरमा तपाईँले हेर्नु हात छ, दुईटा खुट्टा छ, आँखा छ होइन, फरक फरक छ, तर हातलाई पिट्यो भनेदेखि अर्को हातलाई पनि दुख्छ, एउटा खुट्टालाई ठेस लाग्यो भने पुरा जिउलाई दुखिरहेको हुन्छ नि। Have the same feeling भनेको चाहिँ एउटालाई चोट पर्दाखेरि अर्कोलाई पनि दुख्ने हुनुपर्छ। हामी चाहिँ एउटा के हो, परिवार जस्तो हो भन्ने कुरा हो। अनि हामीमा चाहिँ एकअर्काप्रतिको त्यो सिम्प्याथी हुनुपर्छ। उसलाई दुख्दाखेरि हामीले त्यो दुखाइको अनुभव हुन्छ कि हुँदैन, उसलाई त दुखिहाल्छ, अब के गर्ने, मलाई भएको छैन भनेर हामी आफ्नै तालले गऱ्यो भनेदेखि त्यो चाहिँ सिम्प्याथेटिक चाहिँ भएन। अनि त्यस यहाँ अर्को छ भातृप्रेम गर भनेको मतलब ब्रदरली लभ होइन। एक प्रकारले भन्यो भनेदेखि परमेश्वरलाई हामी बुवा भनेर भन्छौँ, हामी सबैले चाहिँ एउटै बुवा छ भनेदेखि वास्तवमा हामी चाहिँ के हो, दाजुभाइहरू हौँ नि होइन, हामी एउटा परिवार हौँ भन्ने कुरा चाहिँ हामी कहिले पनि बिर्सनु हुँदैन। अब हुन त कहिलेकाहीँ दाजुभाइ पनि नमिल्न सक्छ, झगडा गर्न सक्छ होइन। अब तैपनि के छ, जब हामीलाई हाम्रो आफ्नो मान्छे दाजुभाइ एउटा परिवारको सदस्य भनेपछि चाहिँ एउटा फरक हुन्छ। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई किनिएकाहरू हौँ हामी, जसले गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ रगतको सम्बन्ध हो, होइन? जसले गर्दाखेरि हामी जो बोलाइएकाहरू छ, जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरू छ, उनीहरू एउटा चाहिँ छुट्टै हो। कोमल हृदय हो र नम्र मनका हो। अनि नम्र भन्ने कुरा त हामी थुप्रै चोटि सुनिरहेका हुन्छौँ, होइन? नम्र भनेको चाहिँ वास्तवमा यो जुन बेला यो लेख्यो त्यतिखेर चाहिँ मिकनेस भनेर भन्छ। मिकनेस वाज कन्सिडर्ड विकनेस भनेको मतलब चाहिँ यदि कोही नम्र थियो भनेदेखि ऊ चाहिँ एउटा कमजोर भनेर चाहिँ हेर्थ्यो कि मान्छेले। त्यतिखेरको यो ग्रिक को समयमा, रोमी साम्राज्यको समयमा लेखेको हो पत्रुसले। त्यतिखेर चाहिँ वास्तवमा अहिलेसँग एकदम मिल्छ। अहिले अमेरिकामा इस्टर्न भ्यालुभन्दा वेस्टर्न भ्यालु एकदम फरक छ नि। अमेरिकन कोही पनि मान्छेले सोध्नुहोस् how are you भने I'm good भनेर भन्छ, होइन? I'm feeling very well, wonderful भनेर भन्छ, होइन? अनि जाँच दिएपछि how did you do भन्दा I did very well भनेर भन्छ, होइन? उनीहरूले आफूलाई कहिले पनि हाम्रो नेपाली स्टाइल हुँदैन। नेपालीहरूलाई जाँच कस्तो भयो भन्दा खै बिग्रियो भनेर भनिरहेको हुन्छ, जहिले पनि उनीहरूले राम्रो भएन भन्छ, होइन? एकदम राम्रो गरिरहेको हुन्छ, तर कोही बेला त साँच्चीकै नराम्रो गर्छ। तर उनीहरूले प्रायः जसो भन्ने चाहिँ होइन, त्यस ठिकै भयो भन्दा राम्रो गर्नेले ठिकै भन्छ, नराम्रो गर्ने राम्रो गर्नेले पनि होइन त्यस्तो राम्रो भएन भनेर चाहिँ भन्छ। तर यहाँ चाहिँ के सिकाएको छ भने कहिले पनि त्यसो नभन्नु, होइन? कहिले पनि आफ्नो कमजोरी नदेखाऊ, एकदम राम्रो छ भन भने केही पनि नआयो भने मलाई सब आउँछ भन्छ यहाँको मान्छे, होइन? सेल्फ एसर्टिभनेस, होइन? एक प्रकारले तपाईँले हेर्नुहुन्छ भनेदेखि सेल्फ स्टिम, सेल्फ एसर्टिभ, एउटा आफैलाई एकदम उचाल्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ सिकाउँछ, होइन? जसले बोल्छ उस बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै कि तपाईँ सेल्फ एसर्टिभ छैन भनेदेखि तपाईँ के पनि गर्न सक्दैन यो ठाउँमा, होइन? तपाईँ जहाँ गए पनि तिमीले के गर्न जान्छ, तपाईँको यहाँ विशेष गरी हाम्रो कलेजको भाइ बहिनीहरूलाई आपत पर्न सक्छ, होइन? यहाँको रिज्युमी लेख्ने स्टाइल, तपाईँको रेज्युममा तपाईँले नआएको कुरा पनि कति लेख्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुने रहेछ यहाँनिर, होइन? अब यहाँ नेपाली स्टाइलले रेज्युमी लेख्यो, मलाई के हो, नेपालीहरूले चाहिँ आफ्नो जति छ त्यति पनि लेख्न अल्छी अप्ठ्यारो मान्छ कि यो कहाँ भन्नु, फेरि सोध्यो भनेदेखि मलाई आउँदैन भनेर भन्छ, होइन? तर यहाँको मान्छेहरूले लेख्यो भनेदेखि उसले 2 हप्ता हिब्रू पढ्नु गएको हुन्छ, ल्याङ्ग्वेजमा हिब्रू लेखिरहेको हुन्छ उसले, मलाई आउँछ भनेर, होइन? उसले एकचोटि नेपाल गएर नेपाली 2-3 शब्द बोलेर आउँछ, उसले ल्याङ्ग्वेजमा मलाई अलिअलि नेपाली पनि आउँछ भनेर उसले लेखिरहेको हुन्छ। भन्नु खोजेको मतलब चाहिँ के, त्यतिखेरको समयमा यो एउटा सेल्फ एसर्टिभनेस, आफैले ठुलो हुन्छु, मैले गर्न सक्छु भन्ने अरूको सामुने देखाउने एउटा चाहिँ एकदमै चलन थियो। यदि कसैले नम्र हुनु भनेको त ओन्ली विक are मिक भनेर भन्थ्यो कि अहिले त्यो त्यतिखेरको समय त्यस्तै छ। त्यस्तो अवस्थामा पनि पत्रुसले मण्डलीको मान्छेहरूलाई चाहिँ के भनेको छ भनेदेखि तिमीहरू चाहिँ नम्र हुनुपर्छ भनेर चाहिँ भनेको छ। अनि नम्र भने चाहिँ अब के हो भने एकदमै मैले विचार के हो त नम्र हो भनेर भन्दाखेरि थुप्रै कुरा रहेछ। नम्र भने के के हो के के हो, एक दुई कुरा जस्तै एउटा सबभन्दा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने नम्र व्यक्तिले सधैँ अरूलाई आदर गर्न सिकेको हुन्छ, आफूभन्दा ठुलोलाई मात्र होइन आफूभन्दा सानोलाई आदर गर्न सिकेको हुन्छ। नम्र व्यक्ति चाहिँ एउटा ग्रेटफुलनेस भन्ने कुरा हुन्छ, धन्यवादीपना चाहिँ हुन्छ, होइन? अनि अरूको सेवा गर्दाखेरि चाहिँ आफूलाई सानो भएको अनुभव गर्दैन। नम्र व्यक्ति छ भने त कहिले केही गर्नु मन त ल आज त्यस्तो गरेर कस्तो बोर भयो नि, सबैको सामने त्यसो काम गर्नु पऱ्यो, मलाई त एकदम नराम्रो लाग्यो भन्ने जस्तो हाम्रो फिलिङहरू आउँछ, होइन? अनि नम्र व्यक्तिलाई चाहिँ सानो हुनुमा माइन्ड गर्दैन अरे। अनि do not hesitate to admit one's weakness. तिम्रो कमजोरी के छ भन्दाखेरि कमजोरी भन्न पनि उसलाई त डर लाग्यो, मेरो कमजोरी त यो हो, अब के गर्ने भनेर उसले भन्न सक्छ। अहिलेको अमेरिकन कन्टेक्समा don't tell your weakness, विशेष गरी प्रेसिडेन्सियल डिबेटमा हेर्नुहोस् न, तँ यस्तो तँ यस्तो, म त एकदम जित्छु भन्छ, होइन? म यस्तो हुन्छु भने आफैलाई एकदमै उचाल्नु पर्नेछ। कहिले पनि आफ्नो कमजोरी भन्दैन, आफ्नो चाहिँ के छ स्ट्रेन्थमा मात्रै जोड दिन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ उसले के भनेर भनेको छ भनेदेखि नम्र हो भनेर भनेको छ। अनि कहिले पनि मैले भनेकै ठिक भन्ने कुरा चाहिँ नम्र मान्छेले गर्दैन। अर्को कुरा आफ्नो ठिक भयो भने अर्को कुराले बेठिक भयो भने ल ठिकै छ नि त, अब बेठिक भयो भने उसले अर्को पालि बुझ्छ कि भनेर उसले चाहिँ के गर्छ, ल आज एक दिन तिमीले भनेकै गरौँ न त भनेर भन्छ।
He will never say my way is highway भनेर, होइन? मेरै बाटो चाहिँ के छ, एकदमै ठुलो बाटो हो भनेर चाहिँ उसले भन्दैन। अनि नम्र मान्छे चाहिँ उसले कस्तो हुन्छ भनेदेखि उसले जति उसको भ्यालु छ त्योभन्दा सधैँ कम भन्छ उसले। जो मान्छे नम्र छैन उसले चाहिँ आफ्नो भाउ अलिकति बढाएर भन्छ, होइन? जस्तै अब प्रेसिडेन्सियल डिबेटमा भन्छ नि म यस्तो यस्तो भन्यो भने चाहिँ डोनाल्ड ट्रम्पलाई अहिले समस्या भएको चाहिँ तिम्रो त्यति पैसा छैन होला भनेर भनिरहेको थियो अस्ति हिलारी क्लिन्टनले, होइन? तिमी त्यति धनी होइन होला भनिरहेको थियो, उसले चाहिँ म धनी छु भनेर भन्छ होइन। भन्दाखेरिको मतलब के छ भनेदेखि आफैलाई आफू जे हो आफ्नो भन्दा त्यो अलिकति माथि लानु खोज्छ। अनि नम्र हुँदाखेरि चाहिँ हामीले भनेको भन्दा हामी सधैँ बढी भइरहेको हुन्छ। ल यसमा धेरै नजाउँ, होइन? त्यो अनि परमेश्वरको बोलावट चाहिँ विश्वासीहरूको निम्ति चाहिँ के छ, यो नम्र हुनको निम्ति चाहिँ बोलाएको छ। अहिले विशेष गरेर हामी यो वेस्टर्न सिभिलाइजेसन, एउटा विशेष गरेर वेस्टर्न कल्चरमा हुँदाखेरि नम्र हुनु चाहिँ एउटा ठुलो च्यालेन्ज हुन्छ। जहाँ गए पनि तपाईँलाई एकदम गाह्रो हुन्छ। नम्र भयो भनेदेखि सबैले हेप्छ जस्तो लाग्छ, गर्नै सकिँदैन। तर के छ, परमेश्वरले चाहिँ तपाईँले चाहिँ गरिरहेको हुन्छ। अनि त्यो भनिसकेपछि जब उहाँको त्यो बोलावट छ भनेदेखि यहाँनिर के छ, अनि त्यसको लागि तेस्रो लेभलमा हो, खराबीको बदला पनि असल गर, अनि असलको बदला पनि असल गर, सबै गर्नुको निम्ति हामीले बोलावट भएको हो भनेर भनिसकेपछि एउटा हाम्रो मनमा आउन सक्छ भनेदेखि प्रभु त्यो त एकदम गाह्रो छ नि भन्ने एउटा हाम्रो मनमा आउन सक्छ। अब उहाँले भने जस्तै यहाँनिर होइन एकदमै यो एकतामा बस्नुको निम्ति नम्र हुने, होइन, भातृप्रेम देखाउने, कोमल मनको हुने, यो बोल्न त सजिलो छ, भन्न त सजिलो छ, गर्न एकदम गाह्रो छ नि। यो के गाह्रो छ भनेदेखि असल गर्ने असल गर्नु त गाह्रो छ आजभोलिको समयमा, खराब गर्ने कसले असल गर्न सक्छ? मलाई असल गर्नेहरूलाई असल गर्न सकिरहेको छैन, होइन? अब प्रभुको वचन यहाँ खराब गर्नेहरूलाई असल गर भन्दाखेरि प्रभु त्यो त एकदम गाह्रो कुरा तपाईँले माग्नुभयो, होइन? कहाँ व्यवहारिक कुरा होइन कि जस्तो लाग्छ। अनि फेरि गरेर त्यति फाइदा होला जस्तो पनि लाग्दैन फेरि हाम्रो, होइन? के फाइदा हुन्छ त्यो बेकारमा बदमास मान्छेहरूलाई हामीले भलाइ गरेर चाहिँ हामीलाई फाइदा के, हातमा लागेर के हुन्छ भन्ने कुरा हाम्रो मनमा आउनु, किन गर्ने प्रभु, होइन? बेकार तपाईँ यस्तो नजाने कुरा। अब जहाँसम्म यो सेकेन्ड लेभलमा अलिकति हाइएस्ट लेभलको सेकेन्ड लेभल थर्ड लेभल नपुगेर एकदमै राम्रो गर्नेहरूलाई राम्रै गर्ने, नराम्रो गर्नेहरूलाई चाहिँ नराम्रो नगर्ने तर के पनि नगर्ने भने पनि हुन्थ्यो नि। नराम्रो गर्नेहरूलाई के पनि नगर्ने, ल उनीहरूलाई मतलबै नगर्ने हामी, होइन? मैले प्रायः के सल्लाह दिन्थेँ भनेदेखि जवान भाइहरूलाई पहिला नेपालमा, होइन, यस्तो नराम्रो मान्छेले त म बदला लिनु भन्दाखेरि कतिजना मान्छेहरू त अब तिमी बाटोमा हिँड्दै गर्दाखेरि त्यो भुस्या कुकुरले तिमीलाई भुक्यो भन्दैमा तिमी उनीहरूलाई टोक्न जानु मिल्छ त? मिल्दैन नि, होइन? उनीहरू त छोड, त्यति मतलब नगर भनेर भन्थेँ कि। एक प्रकारले कति मान्छेहरूले हामीलाई दुःख दिनेहरू त कति हुन्छ विभिन्न कारणले हुन्छ, हरेकलाई नाम लेखेर म यसलाई बदला लिन्छु भन्नु त मिल्दैन, उनीहरूले बिर्सिदियो भनेर भन्थे। तर प्रभु येशू ख्रीष्टको बोलावट चाहिँ उनले बिर्सिने भन्दाखेरि पनि के छ यहाँ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला पनि नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो भनेर भन्दाखेरि प्रभुले हामीलाई अलिक सङ्कटमा पारे हो कि जस्तो छ, होइन? यो गरेर किन अलिकति सजिलो छैन प्रभु, यस्तो गर्न थाल्यो भनेदेखि त हामीलाई के हुन्छ, अलिकति गाह्रो हुन्छ कि जिउनलाई भन्ने जस्तो लाग्न सक्छ। अनि किन गर्ने त भनेर भन्दाखेरि किन भनेदेखि त्यसको उत्तर चाहिँ 12 पदमा छ। 12 पदमा चाहिँ किन लेखेको छ भनेदेखि किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। रहस्यको कुरा चाहिँ के छ भनेदेखि हामीले एउटा मिसअन्डरस्ट्यान्डिङ, एकदमै नबुझ्ने कुरा के छ भनेदेखि खराब गर्ने मान्छेलाई हामीले नै खराब गर्नुपर्छ भन्ने हामीले सोचिरहेको हुन्छ कि होइन। उसले खराब गर्यो, उसले मेरो दाँत भाँचिदियो, अब उसको चाहिँ 32 रहेछ, मेरो चाहिँ 29 वटा मात्रै छ, होइन, हिसाब बराबर भएन प्रभु भन्ने चाहिँ लाग्न सक्छ, होइन। हामीले गर्यो भनेदेखि चाहिँ प्रभुले के पनि गर्नुहुन्न, तर यदि हामीले प्रभुले भन्नुभएको जस्तै खराबीको बदला उसलाई आशिष दिने गर्यो भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, उसको विरुद्धमा म हुन्छु, होइन। परमेश्वरले कहिले पनि उनीहरूलाई कहिले पनि कस्तो दयालु, मायालु, कृपालु भनेर हामीलाई अति नै अप्ठ्यारो भएको जस्तो अनुभव हुन्छ नि, भित्र मनदेखि नै सहन नसक्ने हुन्छ नि, यसले त यस्तो नराम्रो काम गर्दा गर्दै पनि मैले चाहिँ उसलाई आशिष दिने प्रभु, प्रभु म आशिष दिन्छु भने पनि तपाईँले नदिनुहोस् भनेर हामी होइन, म प्रार्थना चाहिँ गर्छु उसले आशिष पाओस् भनेर, प्रभु तर दिन चाहिँ नदिनुहोस् भनेर हाम्रो कहिलेकाहीँ प्रार्थना त्यस्तो हुनसक्छ होइन। उसले दियो भने बोर हुन्छ हामीलाई, प्रभु कहिले मेरो प्रार्थना सुन्नुहुन्न होइन, उसको आशिष होस् भने प्रार्थना नसुन्नुहोस् भनेर हामीलाई लाग्न सक्छ। तर यहाँनिर कुरा के छ भनेदेखि रहस्य किन गर्ने त हामीले भलाइ गर्नेलाई पनि भलाइ, भलाइ नगर्नेलाई पनि भलाइ किन गर्ने भनेदेखि परमेश्वर हामीपट्टि हुने रहेछ कि होइन।
Amen.
परमेश्वर तपाईँपट्टि हुनु भनेको त्यो तपाईँको ठुलो जित हो। जब तपाईँले भलाइ नगर्नेहरूलाई भलाइ गर्नुहुन्छ भनेदेखि त्यो भलाइ तपाईँलाई दुष्ट काम गरेर दुःख दिने मान्छेको विरोधमा तपाईँ होइन, तपाईँको परमेश्वर हुन्छ होइन।
Amen.
परमेश्वरले चाहिँ ल उसलाई पनि गर्छु सबै बराबर हो भनेर भन्नुभएको छैन। परमेश्वरले के भन्नुभएको छ भनेदेखि तिमीलाई कसैले नराम्रो काम गर्यो भनेदेखि के छ उसलाई नराम्रो काम नगर भनेर चाहिँ भन्नुभएको। उदाहरणको लागि साँच्चीकै भएको घटना भनौँ। अब अमोल मेरो छोरा होइन, भर्खर स्कुल गएको थियो, अनि उसको स्कुलमा चाहिँ के गर्नु रहेछ भने हरेक दिन उनीहरूले चाहिँ राम्रो काम गर्यो भने चाहिँ ग्रिन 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 राखेर ल्याउने रहेछ। एक दिन रेड पाएर आएछ। किन रेड पायो भनेर भने त त्यो क्यान्टिनमा खाँदाखेरि उसको साथीहरू उसलाई पिट्यो अरे, अनि उसले पनि पिट्ने, अन्त साँच्चीकै उसले रेड पाएछ क्या। अनि हामी चाहिँ के भने तिमीले अरूले पिटे पनि तिमीले नपिटो, टिचरलाई भन भनेर भन्दाखेरि उसले चाहिँ हुन्छ त भने, तर थाहा छैन के गर्छ होइन। तर विचार गर्नुहोस्, अब यसो उसले पिटे पनि उसले खास पिट्नु हुँदैन होइन, कस्तो रहेछ उसले नपिटोस् भने हाम्रो मनमा छ नि, तर नपिटोस् भने पनि त्यो मान्छेलाई पनि त्यतिकै भन्ने त छैन, उसले सजाय पाउनुपर्छ, तर सजाय दिने मान्छे त्यो अमोल हुनु हुँदैन भन्ने हो नि हाम्रो विचार। टिचरलाई भन्नुहोस्, टिचरले एक झापु हिर्काए पनि हिर्काओस्, उसलाई भन्ने हाम्रो विचार हो नि। त्यो भनेको जस्तै यहाँ परमेश्वरले के भन्नुभएको छ भनेदेखि कसैले तिमीलाई खराबी गर्छ भनेदेखि उसलाई न्याय दिने काम तिम्रो होइन, तिमी न्यायकर्ता होइन होइन।
Yes, amen.
Hindi फिल्ममा हेर्दाखेरि कानुन अपने हातमा मत लो भन्छ होइन। अब त्यो हिरोहरूलाई बदला लिन मन लाग्छ, अनि पुलिस इन्सपेक्टरले पख पख भन्दा भन्दा भन्दै पनि उनीहरूले पिट्छ नि नागालाई। कानुन आफ्नो हातमा लियो भन्दा कानुन छ भन्दा भन्दै पनि मलाई कानुनको मतलब छैन भने गर्न लागेको जस्तै परमेश्वरले हामीलाई भन्नु खोज्नुभएको कुरा पनि के छ, यो कानुन आफ्नो हातमा, परमेश्वरको व्यवस्था तिमीहरूको हातमा नलिऊ, तिमीहरू न्यायकर्ता होइन, बेकार न्यायकर्ताको मेचमा बस्न नखोज होइन। तिमीहरूलाई यदि कसैले नराम्रो गर्छ भनेदेखि उसलाई आशिष देऊ, हिसाब म सम्हालौँला। कसैले तिमीलाई सराप दिन्छ भनेदेखि पनि के गर, उसलाई आशिष देऊ, हिसाब चाहिँ म सम्हालौँला। अनि के छ, फाइदा हामीलाई छ। यदि कसैले तपाईँलाई नराम्रो काम गर्छ भनेदेखि तपाईँ खुसी हुनुपर्छ।
Yes, amen.
किन भन्दा यहाँ के छ, किनकि परमेश्वरको नजर धर्मात्मामाथि रहिरहन्छ।
Yes, amen.
तपाईँले सहनु भएको भयो भनेदेखि त्यतिखेर चाहिँ के छ, परमेश्वरको नजर तपाईँमा आउने एउटा मौका रहेछ होइन।
Amen.
र त्यतिमा कुरा सिद्धिँदैन र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला हुन्छ।
Amen.
अब तपाईँले प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्ने पनि भयो र त्यतिमा मात्र छैन, त्यसपछि परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ।
Amen.
अनि परमेश्वरले रिस उठ्छ, यो मान्छेले मेरो यो यस्तो सोझो विश्वासीले कस्तो हेपेको भनेर त्यसपछि परमेश्वरको मुहार चाहिँ के हुन्छ, त्यो मान्छेको विरुद्धमा हुन्छ।
Amen.
त्यो कारणले गर्दाखेरि यहाँ अघि मैले भने तीन किसिमका मानिसहरू छन्, खराबीको बदला पनि असलको बदला पनि खराबी गर्नेहरू छन्, जसले चाहिँ के छ, संसारका सबै मान्छेहरूलाई चाहिँ कसलाई म नाश गर्न सक्छु भनेर हेर्ने मान्छेहरू छन्। अनि उनीहरू मान्छेहरू चाहिँ एउटा के हो, भाइरस जस्तो हो, कम्प्युटरको भाइरस जस्तो हो, शरीरको भाइरस ब्याक्टेरिया जस्तो हो, र के छ फिल्मको भिलेन जस्तो हो भनेर भनेको थिएँ होइन। त्यस्तो मान्छेहरूको सङ्गतै गर्नु हुँदैन। त्यो मान्छेहरू के छ, विनाशका छोराहरू भनेर भन्छ बाइबलले। उनीहरू चाहिँ के छ, एक दिन उनीहरू नाश हुनेछ, उनीहरूले नसोचेको समयमा नाश हुनेहरू हुन् उनीहरू। दोस्रो लेभलका मानिसहरू के छ, खराबीको बदला खराबी, भलाइको बदला भलाइ गर्नेहरू, तर अलिकति कसो भएर खराबीको बदला धेरै खराबी गर्ने, भलाइको बदला धेरै भलाइको बदला थोरै भलाइ गर्नेहरू छ। अनि हामीहरू जो चाहिँ खराबीको बदला खराबी, भलाइको बदला भलाइ गर्छु भन्नेहरू चाहिँ के छ, हामीलाई परमेश्वरको वचन आएन भनेदेखि हामी के हुन्छ, बिस्तारै बिस्तारै खराबी बढ्दै जान्छ। तर परमेश्वरको बोलावट तपाईँ र मेरो निम्ति चाहिँ के छ, तेस्रो लेभलमा होइन, दोस्रो लेभलमा रहिरहन पनि होइन, तर के छ, पहिलो लेभलमा जानको लागि खराबीको बदला पनि भलाइको बदला पनि भलाइ गर्नको निम्ति बोलाउनु भएको।
र हामीले जब खराबी गर्नेहरूलाई पनि भलाइ गर्न सक्छौँ, नराम्रो गर्नेहरूको निम्ति पनि आशिष दिन सक्छौँ भनेदेखि हामीलाई व्यक्तिगत रूपमा फाइदा हुन्छ। परमेश्वर के हुनुहुन्छ, उहाँको नजर हामीमाथि पर्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र साथसाथै त्यति नपुगेर उनीहरूसँगको हिसाब पनि के गरिदिनुहुन्छ, परमेश्वरले नै मिलाइदिनुहुन्छ। तर हामीले आफैले चाहिँ के छ, जब उसलाई चाहिँ बदला दिन खोज्छौँ, खराबीको बदला खराबी तिर्न खोज्छौँ भनेदेखि हामीले के भन्छ, परमेश्वरबाट पनि दण्ड पाउँछ। त्यो मान्छेले फेरि खराबी गर्यो अनि हामीले खराबी गर्यो, उसले फेरि गर्ने चान्स अब मौका उसको हुन्छ नि। अनि त्यो साइकलमा हामी के गरिरहेको हुन्छौँ, घुमिरहेको हुन्छौँ। दाँत एउटा पनि बाँकी नहुन सक्छ, उसले एउटा त्यसो अर्को गर्दा गर्दा सब दाँत झऱ्यो होइन, कति 4 राउन्ड 5 राउन्ड पुग्दाखेरि। त्यो भएकोले गर्दाखेरि यहाँ आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने विचार गरेर हेर्नुहोस् हामी कुन लेभलका मानिसमा छौँ। प्रायः जसो हामी दोस्रो लेभलमा हुन्छ होइन, तर परमेश्वरको बोलावट चाहिँ के हो, पहिलो लेभल अथवा तेस्रो लेभल भने पनि हुन्छ। फर्स्ट हाइएस्ट लेभल ईश्वरीय स्वभाव हुनको निम्ति चाहिँ उहाँको बोलावट हो। आउनुहोस् हामी प्रार्थना गरौँ।